एउटा जडिया राति 1 बजे एक्लै लर्खराएर हिँडेको देखेर पुलिसले पक्रेछ अरे। ए त कहाँ हिँड्या भनेछ। अनि जडियाले भनेछ, यो रक्सी पिएर हुने दुष्परिणामको बारेको भाषण सुन्न हिँडेको भनेछ। अनि पुलिसले भन्छ, यति राति कहाँ भाषण हुन्छ भनेछ। अनि त्यो जडियाले भनेछ, मेरै घरमा श्रीमतीले गर्छिन् भाषण। मान्छेहरू पनि यस्ता यस्ता हुन्छन् कि जसले चाहिँ बढी ढर्रा देखाउँछ नि त्यसलाई ढर्रादार भन्छ। गोठमा गाई भैँसी पालेर मोही खाएर ठुलो तिख्रा बनाएर हिँड्नेलाई मोही तिख्रे भनिन्छ। तिख्रा चाहिँ ढिकी जस्तो ठुलो, दिमाग बाक्लो भएकोलाई ढिकी तिख्रे भन्छ। यो तिख्रा चाहिँ ठुलो तर भित्र आत्मबल चाहिँ नहुने, बल चाहिँ नभएको मान्छेलाई भुस तिख्रे भनिन्छ। अनि तोरी छरेर लाउर जाने अनि तोरी उखाल्ने बेलामा आइपुग्नेलाई तोरी लाउरे भनिन्छ। एउटा अङ्ग्रेजी धेरै पढेको केटोले पढे लेखेकी केटी बिहे गर्न चाहेछ। अनि उसको आमा बाउले पढे लेखेको केटी बिहे गरे भने घर धन्दा रहन सहन संस्कार बुझेको हुँदैन भनेर गाउँमै नपढेको केटीसँग बिहे गर्दैछ। अब बिहे गरिदिइहाल्यो, गरेपछि अब मान्नै पर्यो। अनि एक दिन त्यो केटाले आफ्नो स्वास्नीलाई बोलाएर भनेछ, गिभ मी अ वाटर भनेछ, एक गिलास पानी ले भनेछ अङ्ग्रेजीमा। अनि त्यो स्वास्नीले बुझेन, नबुझेपछि अर्कै चिज ल्याएर दिएछ। दिएपछि अन्त त्यो लोग्ने चाहिँले फेरि हातको सङ्केत गरेर गिभ मी अ वाटर भनेछ। अनि स्वास्नीले बुझिहालिछ पानी मागेको रहेछ भनेर गिलासमा पानी लिएर आउँदै थियो। अनि लोग्नेले thank you भनेछ। अनि स्वास्नीले फ्याँक्देऊ भने चाहिँ लागेछ उसलाई, कुरो बुझे पो है, फ्याँक्देऊ भने जस्तो लागेछ। गिलास पानीसहित गिलास घुर्यानतिर फ्याँकिदिएछ। अब भन्नुहोस्, एउटा स्कुलको गणित शिक्षक क्या साह्रै अल्छी रहेछ अरे, पढाउँदै नपढाउने। अनि उसको विषयमा विद्यार्थीहरूलाई पनि केही नआउने, जोड घटाउ गुणा भाग पनि केही नआउने। एक दिन शिक्षा कार्यालयबाट छड्के चेक आएछ। त्यो छड्के चेकले सिधै क्लासमा गएर मास्टरले के कति पढाएको छ भन्ने कुरो बुझ्न चेक गर्न थाल्यो। अनि एउटा क्लासमा छिर्यो गणित शिक्षकले पढाइरहेको बेलामा। अनि त्यहाँनिर छड्के चेकले विद्यार्थीलाई सोधेछ, भन त बाबु 3मा 2 थप्दा कति हुन्छ भनेर सोधेछ। अनि त्यो शिक्षक बाठो रहेछ, अल्छे भए पनि पछाडिबाट 5 हुन्छ 5 हुन्छ भनेर भनेछ। अनि विद्यार्थीले बुझिहाल्यो सङ्केत, 5 हुन्छ भने, गुड thank you भनेछ। अनि त्यो चेकरले फेरि अर्को विद्यार्थीलाई सोधेछ, ल भन त बाबु 2मा 1 थप्दा कति हुन्छ भनेछ। अनि त्यो पछाडिबाट त्यो शिक्षकले सङ्केत गरेछ, यसरी 3टा भनेर सङ्केत गरेछ। अनि विद्यार्थीले सङ्केत बुझेर अन्त 3 हुन्छ भनेछ, गुड भनेछ। अब अन्तमा एउटा प्रश्न सोध्छु, उत्तर दिनुपर्छ भनेछ। अनि अर्को विद्यार्थीलाई अर्को प्रश्न सोधेछ, ल भन त बाबु 2मा 2 घटायो भने कति हुन्छ भनेछ। अनि पछाडिबाट शिक्षकले यसो गरेछ। अनि विद्यार्थीको पालो जुरुक्क उठेर भनेछ, सर दुलो हुन्छ भनेछ। कतिपय मान्छेहरूमा के जुन कुरो भन्नुपर्ने थियो त्यो कुरो स्पष्ट रूपमा भन्न नसकेर अर्कै शब्द बोल्छ मान्छेहरू। त्यस्ता मान्छेहरू धेरै पाइन्छ। एउटा सत्य घटना नै भनौँ, कुनै रिल होइन, रियल घटना नै भनौँ। हाम्रो एउटा छिमेकी बहिनीले कमेडी बाजेको कमेडी भिडियोहरू खुब मनपर्छ भन्न खोजेको, कबड्डी बाजेको कबड्डी भिडियो खुब राम्रो लाग्छ भन्थे क्या। अनि त्यस्तै मेरो दुईजना आफन्त हुनुहुन्थ्यो, अहिले बुढी बुढी हुनुभएको छ। अनि उहाँ एकजनाले चाहिँ के भन्नुहुन्थ्यो भने, उहाँ कुनै त्यस्तै किसिमको सामाजिक सङ्घ संस्थाको एउटा समूहको कोषाध्यक्षमा मनोनित हुनुभएछ। अनि उहाँले भन्नुहुन्थ्यो, कोषाध्यक्ष भन्न नजानेर म त खुट्टाध्यक्ष भएँ नि। त्यस्तैखेरि अर्को एकजना मेरो आफन्त हुनु, उहाँको ठाउँ भाषा बोली त्यो लवज त्यस्तै खालको थियो कि। उहाँ एक दिन हाम्रो गाउँमा आउनुभएको थियो। अनि मैले सोधेँ, तपाईँ केमा चढेर आउनुभयो भनेर सोधेको। उहाँले भन्नुभयो, म त उतोमा चढेर आएँ नि। उहाँले भन्न खोज्नु भएको अटो रिक्सा, अटोमा चढेर आएको हो भन्नु खोज्नु भएको, तर उहाँको भाषा लवजले त्यस्तै गरायो क्या, उतोमा चढेर आएको। यसरी आफ्नो बोल्ने शैली, जुन कुरो भन्नुपर्ने थियो त्यसलाई प्रष्ट रूपमा भन्न नसकेर अर्कै किसिमको शब्दहरू बोल्ने हाम्रो समाजमा छन्। त्यसरी अर्कै किसिमको शब्दहरू बोल्दाखेरि त्यहाँनिर एउटा हाँसो उठ्ने कमेडी पैदा हुन्छ। एकजना धर्मात्मा पण्डित मृत्यु हुँदाखेरि स्वर्गबाट लिनलाई यमराजजी आफै आउनुभएछ। अन्त त्यो धर्मात्मा पण्डितले आश्चर्य मानेर सोधेछ, यमराजजी अरू अरू मृत्यु हुँदाखेरि तपाईँले दूत पठाउनुहुन्थ्यो, तर मेरो मृत्यु हुँदाखेरि तपाईँ आफै आउनुभयो लिनलाई, किन भनेछ। अनि यमराजले मुसु मुसु हाँसेर भनेछ, तपाईँ यो पृथ्वीको धर्मात्मा महान ज्ञानी मान्छे हुनुहुन्छ, त्यसैले तपाईँले लिन आउनको लागि मैले जिम्मेवारी पाएको छु भनेर एकछिनमा वायुयानमा राखेर सित्त स्वर्ग लगेछ। स्वर्गमा पुगेपछि त्यहाँ दुईपट्टि साइडमा, एकपट्टि साइडमा ऋषि मुनिहरू भजन कीर्तन ध्यान गरेर बसिरहेको, अर्कोपट्टि साइडमा अप्सराहरू नाचिरहेको। अनि त्यो धर्मात्मा पण्डितले सोचेछ, सायद यही होला स्वर्ग, मलाई यमराजले त्यहीँ लगेर छोडिदिनुहुन्छ होला भनेर सोच्दै थियो। यमराजले त त्यो ऋषि मुनिहरू ध्यान गरिरहेको ठाउँमा, भजन कीर्तन गरिरहेको ठाउँमा लगेर छोडिदिए। अनि त्यो पण्डितले भनेछ यमराजलाई, यमराजजी तपाईँले मलाई यहाँ किन यस्तो ध्यान भजन कीर्तन त मैले पृथ्वीमा प्रशस्तै गरेर आएको, सक्नुहुन्छ भने त्यो अप्सराहरू नाचेको ठाउँमा पुर्याइदिनुहोस् न भनेछ। अनि यमराज एकछिन अल्मलिएछ। अन्त लौ त लौ भनेर त्यो पण्डितलाई त्यो अप्सराहरू नाचेको ठाउँमा लगेर छोडिदिएछ। अनि पण्डितजी पनि खुब रमाई रमाई अप्सराहरू नाचेको ठाउँमा ताली बजाई बजाई बसेछ। एकछिन त रमाइलो भयो, तर एकछिन पछाडि त्यहाँनिर दुईजना भुक्तिरे आएर यता र यता पक्रेर लिएर गयो। लिएर गएछ। अलि पर एउटा ठुलो ढोकाभित्रबाट भित्र छिराएपछि त्यो भित्र त ठुला ठुला कराईमा तातो तेल उमालिराखेको, पापीहरूलाई उँधो मुन्टी पारेर चोपलिराखेको दृश्यहरू देखेछ। अनि पण्डित त झसङ्ग भएर यो के हो भनेर सोधेछ। अनि त्यो भुस्तिक्रियाले भनेछ, यो नर्क हो भनेछ। अनि पण्डितले भनेछ, अनि त्यो बाहिरपट्टि अप्सराहरू नाचिरहेको चाहिँ के हो नि भनेछ। अनि त्यो भुस्तिक्रियाले भनेछ, तपाईँ जस्तो पापीहरूलाई यो नर्कमा ल्याउनको लागि गरिएको विज्ञापन हो। हेर्नुहोस्, राम्रो देखेर लोभिँदाखेरि मान्छेहरू यहाँसम्म पाप कुण्डमा पुग्छ भन्ने कुरो यो जोक, यो कथाले तपाईहरुलाई शिक्षा दिन्छ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।